आजको नयाँ कथामा सम्पूर्णलाई स्वागत छ। यो मान्छेको बारेमा सोचिरहनु भएको होला, किन यो यति दुखी छ, बिचराको भर्खरै ब्रेकअप भएको हो। तर कथा भने यसको ब्रेकअपको बारेमा हुँदै होइन। कथा यसले ब्रेकअप पछि मचाएको काण्डको बारेमा हो। ल कथा सुरु गरौँ है त।
किन रोइरह?
होइन होइन, रोसेन रोसेन।
के केटाहरू भैली खेल्न जाम भन्ने कुरा गरिरह नि त, के गर्ने हो?
नै नजाने यार।
होइन त किन नजाने? त त्यही केटीलाई सम्झेर बसिरहेको छस् क्या हो अझै पनि? थुक्का मोरा।
ए त्यस्तो केटीलाई सम्झेर कोही हुन्छ? त्यस्तो केटी त कति आउँछ कति जान्छ नि यार, मलाई के बाल छैन यार।
त्यसो भए तेरो आँखा किन रातो हो भन त?
हेर दुई चार दिनदेखि मलाई हल्का बिरामी पनि छु, फेरि चिसो पनि बढिरहेछ, त्यही भएर पनि होला मेरो आँखा रातो भएको। म होइन, म त्यस्तो चाहिँ आफूलाई सम्झेर म रोएको होइन, त्यही भएर पनि म नजाम होला यार।
यार हुन्छ मुला, जब त्यो केटीलाई सम्झेर त मर्ने भएछ है।
हे छैन कि सम्झेको बुझ्दैन, सम्झेर मलाई बाल छैन भन्दैछु।
त्यसो भए हिँड्न त।
ल भन, कति बजी जाने हो? जाने हो, देउसी खेल्ने हो, रमाइलो गरौँ, ल हिँड हिँड हिँड।
अहिले केटाहरूको 3 बजे मिटिङ गर्ने प्लान छ, त्यो बेला त पनि सँगै जानुपर्छ।
हस् हस्, ल जान्छु जान्छु, खेल्छु खेल्छु।
ल ल जा जा।
के छ यार मामा? खोइ त तिनीहरू आएन नि त यार।
आराम।
के छ यार, के भयो आज यसलाई?
ठिक छ यार, ठिकै छ यार, ठिकै छ यार।
सेन्टी जा भइदिरहेको छ यार।
होइन ठिक छ यार, के छ तिम्रो खबर के छ? ठिकै छ यार।
हाम्रो सबै ठिकै छ यार।
मेरो पनि ठिकै छ यार।
अब देउसी भैलो त खेलिन्छ होला नि त।
खेल्ने खेल्ने।
हेर केटा, हामी पहिला हरिश सर कहाँ जाने, त्यसपछि गएर डल्ली कहाँ जाने, त्यसपछि त्यो पल्लारको मामे छ नि, त्यो मामेको घर जाने होइन, त्यसपछि गएर श्याम सर कहाँ जाउँला, बल्ल त्यस्तै हुँदै प्रकाश सर कहाँ जाउँला नि।
प्रकाश सरकोमा? ए नजाम, किन जानु प्रकाश सरकोमा?
यहाँ कस्तो कुरा गर्छ यार केटो यार, जानुपर्छ नि प्रकाश सर कहाँ, नगएर हुन्छ त्यहाँ? सबै कहाँ जाने, सबैकोमा रमाइलो गर्ने, प्रकाश सरलाई छुट्याउनुहुन्छ।
अब विवेक प्रकाश सरकोमा जान नमान्नुको कारण चाहिँ यसको जो एक्स छ त्यो चाहिँ प्रकाश सरको छोरी हो।
ओए तँलाई बाल लाग्दैन होइन?
किन बाल लाग्ने हो र जाने हो खेल्ने प्रकाश सरकोमा?
ए हो, ल ठिक छ। ल साथी हो। श्री गङ्गामाला देउती बजाइ के?
ए आयो तिमीहरू, ल ल रमाइलो गर न त।
सर अब हामी चाहिँ सुरु गर्छौँ है।
ल ल हुन्छ हुन्छ, ल सुरु गर न त।
आहै भन मेरा साथी हो, है राम्ररी भन, ए आएका हामी, ए आएका हामी, आहै रातो माटो, ए चिप्लो बाटो, ए लोड्दै र पढ्दै, ए आएका हामी, ए आएका हामी, ए यहाँ मात्रै होइन, ए 14 अञ्चल, ए 75 जिल्ला, आहै घुम्नै पर्छ, आहै झिलमिली झिल्का, आहै झिलमिली झिल्का, आहै तत्र टिमिका।
ए चुप, माइक हाले, म भट्टाउँछु, सब चुप। सर नमस्ते नमस्ते, चुप। आहै भन मेरा भाइ हो, ए राम्ररी भन। आहै घोडा र घोडी,
आहै मरिले छोरी।
आहै हात्तीको कान, ए सलमान खान। आहै निष्ठुरी मोरी, है प्रकाशको छोरी।
सर यसको चाहिँ मजा गर्ने बानी छ है केटा है। ल अब यो छोडेर अब गीत गाउनुतिर लागौँ। ए टेकु, ल तँलाई एउटा गीत गाउन आउँछ, सरको लागि एउटा मिठो गीत गाइदियो त ल।
हुन्छ हुन्छ।
ए चुप, ए चुप, म गाउँछु गीत, म गाउँछु, म गाउँछु। सर म गीत गाउँछु है।
हुन्छ हुन्छ, गाउ न।
सरको पर्मिसनमा म एउटा गीत प्रस्तुत गर्न चाहन्छु। ताली खोइ, ताली, ताली बजा, ताली बजा, ताली बजा, ताली बजा, ताली बजा।
निष्ठुरले सरी धोका दियो कि।
हैट भाइ, यस्तो के गीत गाएको? तिहारको बेला अलि राम्रो रमाइलो गीत गाऊ न।
नाइ मलाई त्यही केटी चाहिन्छ, नाइ मलाई त्यो केटी चाहिन्छ। सर यसको मजा गर्ने बानी छ, यसको मजा गर्ने बानी छ होइन केटा? ल सर हामी अब चाहिँ डान्सतिर लाग्छौँ है।
भइहाल्छ नि, रमाइलो गर न।
केटा कसलाई राम्रो नाच्न आउँछ अरे? तँलाई?
Hello, excuse me, I am here, I am dancer. रोकै गीत बजाउँछु।
केटा हो, बुढाले त धेरै दक्षिणा दिए जस्तो छ।
दक्षिणा पाएर के गर्नु, छोरी पाएको होइन।
चुप लाग। त्यो केटा यहाँ त चिठी पो छ त। ल ल पढौँ डियर कुत्ता,
न, पढौँ न, पढौँ।
तेरो यही हरकतले गर्दा हो तँलाई मैले छाडे बुझिस्। यसपालि त बेइज्जत गरिस् गरिस्, अर्कोचोटि चाहिँ राम्रोसँग बट्याउनु।
अनि खाममा पैसा नि हालिदिन्छु।
साले तैँले गरेर यत्रो दुःख गरेर पैसा नि पाइएन।
मलाई माफ गर्नु न केटा हो, मलाई माफ गर्नु।